सन्देशको सबैलाई नमस्कार। आज म अत्यन्तै एउटा जरुरी सूचना, मानिस हराएको सूचना लिएर आएको छु। तपाईहरुले यदि मिल्छ भने पुरा भिडियो हेर्नुहोला, सुन्नुहोला र सबै माझमा चाहिँ शेयर गरेर एउटा सहयोग गर्नुहोला। तपाईको शेयरले, तपाईको सहयोगले एउटा घरमा खुसी र आनन्द मिल्छ भने यदि तपाईहरुले गर्न मिल्छ भने गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। मलाई आज बुटोलबाट चाहिँ एउटा सूचना आयो, मलाई सर तपाईहरुले एउटा सहयोग गरिदिनु पर्यो तपाईको मिडिया मार्फत भनेर, र मैले चाहिँ यहाँनिर एउटा सूचना म जस्ताको तस्तै मलाई उहाँको छोराले पठाउनु भएको र विशेष गरी म उहाँको यहाँ जो हराउनु भएको उहाँको फोटो पनि पठाउनु भएको छ। मैले स्क्रिनमा पनि म देखाउँदैछु है। मलाई उहाँले चाहिँ यसरी उहाँको डिटेलहरू चाहिँ पठाउनु भएको थियो। हजुर सर, हजुर।
सर म बुटोल, हजुर म सुरज हो सर, बुटोल कालिका नगरबाट सर।
ए भन्नु त हजुर, के परेर फोन गर्नुभयो अरे?
हजुर म उसको लागि हो सर, बुटोल। हजुर
हजुर, के को लागि फोन गर्नुभयो मैले बुझिनँ क्या अहिले, भन्नु त।
ए सर मैले त्यो बुवाको लागि के सर, बुवा हराउनु भएको थियो भन्थ्यो नि, त्यसैले गरेको थियो होला सर, फोन गरेको थियो होला, हजुरहरूलाई सम्झेको थियो होला भनेर सर।
ए हजुर, अनि के बुवालाई के कस्तो के भएर हराउनु भयो कि के जानकारी?
उहाँ बुटोल कालिका नगरबाट सर वैशाखको 20 गते हराउनु भएको सर।
ए 81 सालको?
हजुर, अस्ति वैशाख महिनाको 20 गते हराउनु भएको सर। अहिलेसम्म उहाँ रिपोर्टहरू पनि सब गरिसक्यो सर। अनि यसो फेसबुकहरूमा चारैतिर पनि हाल्न लगाएँ, त्यो भएर हजुरहरूलाई पनि सम्झेको थिएँ मैले सर।
ए हजुर,
अनि केही पोस्टहरू गर्न मिल्छ कि नै भनेर गरेको थिएँ सर। अनि त्यही भएर हजुरलाई मैले सम्झेँ होला क्या सर।
ए ठिक छ सर, ठिक छ, भएन ठिक छ। मलाई बुवाको फोटो होइन, अलि चिनिने खालको फोटो र डिटेल हजुरहरूले लेखेको केही त्यस्तो लेखहरू हुन्छ नि, मलाई हजुरले यहाँ वाट्सएपमै म्यासेज गरिदिनु है।
हजुर छ सर, हुन्छ सर, हुन्छ हजुर, हुन्छ सर,
हुन्छ सर, मैले सकेको म सहयोग गर्छु नि है सर।
हुन्छ सर। हजुरहरू सकदर भयो भने सर त होइन, यसो भिडियोमा सर हालेर यसो दुई चार शब्द बोलिदिनु, अथवा हामी बोले पनि, जो हजुरहरू बोले पनि, जसरी भए पनि सर यसो गरिदिन पर्यो सर, त्यति सहयोग हजुरहरूले यसो गरिदिनु पर्यो सर, दुई चार शब्द बोलेर भयो नि सर।
हुन्छ सर, हुन्छ, ल मैले सकेको म मेरो तर्फबाट मैले गर्छु सर, ल गरेँ।
ए हुन्छ सर, हुन्छ सर, यति भन्नु हजुर।
मलाई डिटेल पठाइदिनु, बुवाको सबै पठाइदिनुहोस् है सर।
ए हुन्छ सर, हस् सर, हस् सर,
होइन, अनि म उहाँ एउटा सूचनालाई चाहिँ म पढेर यहाँ सुनाउन चाहन्छु। बुटोल उपनगरपालिका वार्ड नम्बर 10 कालिका नगरका 53 वर्षीय गहुँ गोरो पातलो शरीर, उचाइ 5 फुट 4 इन्च, तौल 55 केजी र मानसिक सन्तुलन हल्का ठिक नभएको गणबहादुर विक यही मिति 2081 1/20 गते करिब बिहानको 5 बजेतिर बुटोल कालिका नगरबाट सम्पर्कविहीन हुनुभएको हुँदा उक्त व्यक्तिलाई भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालय वा तल दिएको नम्बरमा सम्पर्क गरिदिनुहोला भन्नुभएको छ। सम्पर्क नम्बर 9846 85 053 9, 9819 49 49 7 र 8 3 र 6। उक्त व्यक्तिको परिवारमा एक श्रीमती, दुई छोरा, एक छोरी, एक बुहारी र एक नातिनी रहेको जानकारीमा आएको छ भनेर एउटा सूचना पनि उहाँकै छोराले मलाई पठाउनु भएको छ। उहाँहरू अहिले परिवारमा एउटा विक्षिप्त भइरहनु भएको छ, लामो समयदेखिबाट खोजी कार्य भइरहेको र प्रशासनले पनि खोजी कार्य गरिरहनु भएको छ। यो अडियो पनि तपाईँहरूले सुन्नुहोला।
हजुर सर।
के अरे, अनि मैले सुन्नु न, अनि बुवाको के बिरामी हुनुहुन्थ्यो बुवा हल्का?
अलिकति उहाँ पहिला यसो घरको मान्छे देखेपछि रिसाउने यस्तो समस्या थियो उहाँलाई, रिसाउने कराउने।
ए हजुर,
अनि त्यसपछि फेरि अनि मानसिकको लर अनि हस्पिटलमा देखाएपछि मानसिकको औषधि पनि खुलाएको सर उहाँलाई। अनि उहाँ नेपाली सेनामा 17 वर्ष पेन्सन निक्लेर गरेर बस्दै आउनुभएको थियो होइन सर।
17 वर्ष रिटायर हुनुहुन्थ्यो।
अनि उहाँ पेन्सन निक्लेर बस्नुभएको थियो। अनि वैशाखको 20 गते उहाँ कहाँ जानुभयो के गर्नुभयो अहिलेसम्म केही अत्तो पत्तो छैन। अनि निवेदन चाहिँ रामनगर र अनि इलाका प्रहरी कार्यालय बुटोलमा पनि छ। अनि निवेदन दिएपछि सर अनि पुलिसले खै खोज तलास भइरहेछ भनेर सर अहिलेसम्म खै पुलिसले खै केही बताएको पनि छैन, केही जानकारी पनि गराएको छैन सर। अब खोज तलासको लागि भइरहेछ भन्ने मात्रै जानकारी मात्रै गराइरहेछ, तर कहाँ के हो अहिलेसम्म परिवारलाई यस्तो उस्तो घरमा आएर सोधेको पनि छैन, केही जानकारी गरेको पनि छैन। अब खोज तलास भइरहेछ भन्छ। सिडिओ साहबले पनि फोन गरेर मैले भनेको छु चिन्ता नगर्नु जानुहोस् भनेर सिडिओ साहबले पनि फोन गर्नुभएको थियो। अब सबै चिज भइरहेछ, सिडिओ साहबले मैले एसपी साहबलाई पनि कुरा गरेको छु भन्नुहुन्छ, तर खै त अहिलेसम्म रिजल्ट आउन सकेन। इन्भेस्टिगेसन केमा भएछ भन्ने कुरो अहिलेसम्म थाहै छैन सर।
ए
अब कुरो त्यही हो सर अहिलेसम्म हेर्नुहोस् हजुर।
हजुर, भनेको ल बिरामी चाहिँ औषधि खाइरहनु भएको थियो मेन्टलको।
उहाँ चाहिँ सुगर पीडित हो सर, सुगरको औषधि सुई लाउनु पर्ने मान्छे अब अहिलेसम्म हराउँदाखेरि प्रहरीले जानकारी नदिँदाखेरि अब हजुरहरूलाई चाहिँ सम्झेर होइन यसबारेमा जानकारी गराउन चाहिँ मैले खोजिरहेको छु।
ए हुन्छ हुन्छ, होइन त्यो त मैले बुझेँ। अनि यस्तो हो, सबैले लागि पर्ने हो यसमा होइन सर। अब यो हामीले नि मिडियामा भन्ने, अब मसँग भएको मिडियाबाट चाहिँ मैले एकचोटि आह्वान गर्छु होइन।
हजुर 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 हजुर
अब यो सफल हुन नि सक्छ, नहुन नि सक्छ।
हजुर हजुर
यसमा फेरि अब मैले नि बाटोमा अब यत्रो जनसागर हुन्छन्, कति मान्छे हराइरहनु भएको छ र यसमा चाहिँ अनि हाम्रो अर्जुन भूषालजीसँग नि कुरा गर्नुभयो।
हजुर हजुर। अरुण भूषाल सरसँग गरेको सर, त्यति राम्रो त्यतिखेर भिडियो उहाँको थिएन, अहिले जस्तो राम्रो भिडियो। यो भिडियो चाहिँ अहिले मैले पाएर यहाँ भाइहरूसँग रहेछ, पहिला खिचेको र अनि हजुरलाई पठाइदिएको छु सर, मैले हालिदिएको छु। त्यतिखेर भिडियो सिडियो केही भएन, अलिक राम्रो फोटो थिएन क्या उहाँसँगको, एउटा साधारण पुरानो जस्तो अलिक नराम्रो फोटो थियो, त्यो फोटोमा त्यति क्लियर पनि आएन। अब मान्छेले चाहिँ फोटो राम्रो देख्यो भने बल्ल चिन्ने त हो नि होइन र हजुरको। अब त्यस्तो क्लियर फोटो पनि त्यति भएन, अहिले हजुरहरूलाई जस्तो भिडियो भइदिएको भए हुन्थ्यो, त्यति राम्रोसँग भएन।
हो हो,
उहाँले एकैचोटि डबिङ गरिदिनु भयो, अहिलेसम्म त्यो कुनै डबिङ गरे अनुसारले केही पनि भएन क्या हजुरको।
ए ए ए त्यही पनि फेरि एकचोटि उहाँलाई नै रिकल एकचोटि गर्नु। उहाँले चाहिँ अलिकति उहाँसँग चाहिँ त्यो आइडिया र उहाँले विशेष गरी चाहिँ त्यसमा बढी आफूलाई त्यसमा उ गरिरहनु भएको छ होइन।
हजुर
उहाँ सरसँग चाहिँ एकचोटि।
हजुर, उहाँले त गरिदिइसक्नु भयो, पहिले गरिदिइसक्नु भयो एकचोटि।
हजुर हजुर,
अब उहाँले मात्रै गरेर मात्रै भएन कि, अब हजुरको ठाउँ क्षेत्रबाट हजुरहरूले नि गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो कुरो हो होइन र।
ठिक छ। होइन मैले ठ्याक्क भ्याट्ट सम्झेको चाहिँ हाम्रो अर्जुन भूषालजीले चाहिँ अझ बढी।
पोस्टर होइन, उहाँले गरिदिइसक्नु भयो कि, उहाँले एकचोटि हालिदिनु भयो।
ठिक छ ठिक छ ठिक छ। ए ओके ओके ओके।
अब हजुर
होइन उहाँलाई चाहिँ हजुर
उहाँले त सुरुमै हालिदिनु भयो, आजभन्दा 3 महिना अगाडि नै हालिदिनु भयो, उहाँले पोस्ट गरेर छोडिसक्नु भएको छ। तर त्यो मान्छे बोलेर अब मान्छे मात्रै बोलेर मात्रै भएन कि एउटा भिडियोमा नि टक्क क्लियर चाहियो क्या सर, मान्छेले हेर्दाखेरि त्यतिखेर फोटो मात्रै भयो, त्यही भएर अलिक भएन क्या सर। 3 महिना भइसक्यो, अब खै त अहिलेसम्म केही उपाय उपलब्धि भएन।
हजुर चाहिँ उहाँको आफ्नै छोरा
हजुर छोरा, जेठो छोरा सर।
कहाँ हुनुहुन्छ अहिले हजुर?
हजुर म बुटोल कालिका नगर वडा नम्बर 10 सर अहिले।
ए हजुरको नाम चाहिँ?
मेरो सुरज सर, सुरज। मैले हालिदिएको छु सर, डिटेल मेरो पनि हालिदिएको छु सर, फोन नम्बर सहित हालिदिएको छु सर वाट्सएपमा।
ए ए ए हुन्छ हुन्छ। ल म तपाईँको यो सबै कुराहरूलाई नै म मध्यनजर गर्दै मैले मिडियामा अहिले एकछिनमा हालिहाल्छु होइन।
हजुर
मैले त्यही भएर तपाईँ डिटेल बुझ्न खोजेको।
हुन्छ सर, हुन्छ।
ठिक छ, सबैतिर पहल गरौँ, यस्तो हो सबैले पहल गरिरहेको।
अहिले अरू ठाउँमा पनि छ सर, मैले अरू खोटाङतिर पनि गरेको छु सर, चारैतिर सर, इन्डियातिरको सरहरूलाई पनि उहाँहरूले पनि बोलेर हालिदिनु भएको छ चारैतिर।
ओके
मैले सर त्यसैभरि चाहिँ सबै सरहरूलाई यसो पोस्ट गरिदिनुहोस् भनेर सम्झेको छु सर।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ। मेरो बलबुत्ताले भ्याए जति म कोसिस गरिरहेको छु है सर।
हुन्छ हुन्छ सर, हस् हस् सर, हस् हस् हस्।
हस् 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 हस्। मलाई उहाँले चाहिँ फोन गरेर यहाँ अडियो मैले फोन रेकर्ड पनि मैले यहाँ गरेँ र त्यसै गरी उहाँहरू एकदमै आत्तिरहनु भएको छ। उहाँले मलाई एउटा सानो भिडियो क्लिप्स पनि पठाउनु भएको थियो, यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यस्तो आपद विपद परेको बेलामा हामी मानवताको धर्म पनि यही नै हो। धर्म गर्नलाई ठुलो काम गर्नु पर्छ जस्तो नै लाग्दैन, किनभने सानसानो कुराले नै एउटा ठुलो धर्म मिल्छ। तपाईँको ल्यागत र बल तागतले भ्याएको जति गर्न त मिल्छ, तर यस्तो आपद विपदमा तपाईँको वरपर छरछिमेक कतै कतै यस्ता नयाँ नौलो मान्छेहरू देख्नुभयो भने अथवा यस्तो अनुहार मिल्यो भने तपाईँहरूले सम्पर्क गरिदिनु होला। उहाँहरूलाई एउटा यतिखेर सहयोगको र तपाईँहरूको साथ सपोर्टको आवश्यकता परेको छ। मैले सक्ने मेरो बलबुत्ताले भ्याए जति म कोसिस गर्छु, तपाईँले सक्ने तपाईँको बलबुत्ताले भ्याएको तपाईँले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र मलाई विगत अगाडिदेखिबाट केही समयदेखिबाट मैले एउटा सामाजिक काम पनि गर्दै आइरहेको कारणले गर्दाखेरि मलाई नि सम्पर्क गर्नुभएको र मैले यस्ता घटनाहरूमा अलिकति सहभागिता पनि देखाएको थिएँ। यो कहिलेकाहीँ कहाँ नभ्याइरहेको अवस्थामा अथवा केही थाहा नभएको, मलाई यसमा फेरि धेरै म विज्ञ त होइन मेरो, तैपनि यसरी गर्न मिल्छ है भन्ने एउटा मेरो सोचले गर्दाखेरि मैले अहिले यो काम गरिरहेको छु। हजुरहरू धेरैजना मलाई भन्नु भएको हुन्छ, ठिक छ मैले गर्न सक्ने म कोसिस गरिरहेको छु। हाम्रा धेरै यस्ता साथीहरू, हाम्रा व्यक्तित्वहरू चाहिँ समाजमा विभिन्न अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अपिल गर्नुहोला, यो पनि भन्न चाहन्छु। र कहिलेकाहीँ हामी जो जसले गर्न सक्ने छ, कसैले भनेर अथवा बोली बिक्छ भने तपाईँहरूले कोसिस त्यहाँ ठाउँमा नै पोख्नुहोला र मलाई पनि विश्वास गरेर तपाईँहरूले मलाई यो जिम्मेवारी पनि दिइरहनु भएको छ। यसलाई मैले तपाईँहरूको गाउँठाउँ छरछिमेकमा कतै कतै गाह्रो साह्रो अप्ठ्यारो राम्रा नराम्रा कुनै पनि कार्यहरूको लागि चाहिँ मैले पनि सहयोग गर्नेछु र विगतमा गर्दै पनि आइरहेको र फेरि गर्नेछु। र तपाईँहरूले चाहिँ मलाई मेरो वाट्सएपमा चाहिँ नम्बर छ, त्यसमा सबै तरिकाले आवश्यक कुराहरू मात्र भनिदिनु होला। मलाई धेरै त्यो अनावश्यक कुराहरू आइदियो भने त्यसलाई चाहिँ फेरि कहिलेकाहीँ मैले बुझ्न नसक्ने पनि हुनसक्छ। त्यसलाई फिल्टर गर्दा गर्दा राम्रो आवश्यक सूचनाहरू पनि स्किप हुनसक्छ। त्यस कारणले गर्दाखेरि आवश्यक कुराहरू चाहिँ तपाईँहरूले मलाई र मेरो फेसबुक सन्देश लामिछानेमा पनि तपाईँहरूले मलाई म्यासेज अथवा तपाईँहरूको त्यस्तो परेको घटनाहरू चाहिँ शेयर गर्दाखेरि म त्यसको लागि गर्न सक्ने है, मेरो तागतले भ्याए जति, मेरो ब्रह्मले भ्याए जति म गर्ने नै छु भन्दै उहाँलाई परिवारले चाँडै भेटुन् भन्ने शुभकामना र शुभेच्छा। यस्तो कसैको परिवारमा पनि नपरोस्, यो एउटा दुःखको कुरा हो। परिवारमा एउटा अलिकति बुवा अलिकति बिरामी पनि हुनुहुँदो रहेछ। मैले अलिकति सुन्दाखेरि उहाँको अडियो छोराहरू अलिकति आत्तिरहनु भएको छ, परिवारमा एउटा साँच्चै नै एउटा दुःख परेको छ। यस्तो बेला हामीले सहयोग गरौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैको समय दिन शुभ होस्, जय होस्।